घरभित्र बसेको महिला 81 श्रीमानको घटना भइसकेपछि बाहिर आउनु पर्दाखेरि घरबाट एउटा नुन पनि नकिनेको महिला हैन, सबै व्यवहार आफ्नो टाउकोमा आइपर्दाखेरि चाहिँ असाध्यै नै समाजसँग हैन चाहिँ सङ्घर्ष गर्दाखेरिको त्यो क्षण त सम्झिन पनि चाहदिनँ म।
सबैको लाखौँको एउटैको सबै एउटै भोइस हुनुपर्छ हुन्छ भन्ने पनि अपेक्षा पनि त्यो पनि हामीले गर्न हुँदैन होइन। भनेपछि त्यहाँ पनि विभिन्न मान्छेहरूको जस्तो अब महिलाहरूको अवस्था फरक छ होइन, महिलाभित्र पनि त्यहाँ पनि धेरै अवस्थाहरू फरक पनि छन्।
विद्रोही पक्षबाट पीडित भएको पीडितहरू अनि सरकार पक्षबाट पीडित भएको पीडितहरू एकै ठाउँ बसेर कार्यक्रम गर्ने, आफ्ना भावना राख्ने सम्भावना थिएन। तर हुँदै गर्दा पनि उहाँहरू आफ्नो हिसाबले सङ्गठित हुनुभयो। जसरी सङ्गठित भएर आजसम्म यहाँसम्म आइसक्नु भएको छ, त्यो असाध्यै प्रशंसनीय कुरा छ।
हामीले दुवै पक्षको छ, किनभने हामीले चाहिँ के महसुस गर्यौँ भने हामी महिला हो होइन, पहिला सुरु त हामी महिला हो नि, महिलाको आँखाबाट त हेर्नुपर्छ होइन। जति पीडा द्वन्द्वको बेलामा हामी महिला र बालबालिकाले जति भोग्यौँ त्यो सायद अरूले नभोग्नु भएको होला।
पीडितको डाटामा चाहिँ अलिकति आफ्नो चाहिँ जस्तो अब भर्याङमा लडेका अथवा चाहिँ गाडीमा लडेकालाई पनि पीडित भनेर चाहिँ सिफारिस गरेर राहत दिने चाहिँ त्यो राज्यतर्फबाट दलहरूले त्यो चाहिँ गरेका छन्। तर चाहिँ अब पीडित त्यहाँ ठ्याक्कै विभेदै गऱ्यो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, त्यो चाहिँ भएको छैन होइन।
त्यो बेलाका विद्रोही पक्ष आज एकै ठाउँमा हुनुहुन्छ र सरकार चलाइराख्नु भएको छ। एक किसिमले अलिक कठोर भाषामा भन्ने हो भने पीडकहरू सबैजना सरकारमा हुनुहुन्छ। त्यो मानवाधिकार मैत्री पनि छैन। पीडितहरूलाई चाहिने चाहिँ जस्टिस यसले दिन सक्दैन, यसले एमनेस्टीतिर बढी, मेलमिलापतिर अनि पीडकहरूलाई चाहिँ उन्मुक्तितिर यो ऐनले चाहिँ बढी टार्गेट गर्छ।
केही पनि भएन भनेपछि अब अवधि कति हो त? अहिले पनि सिफारिस समिति चाहिँ चैतको 12 गते बनाइयो। अब आज चाहिँ अब तपाईँको अब पुसको आधी आधी हुन लागिसक्यो भनेपछि 3 महिना 3 हप्ता हामी त गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो, पूर्ति गर्नुभएको थियो। भनेपछि अहिलेसम्म त के गर्नुभएको छ उहाँलाई आफ्नै थाहा छैन।
अनि इन्टरनेसनल फोरमहरूमा पनि नेपाल सरकारले यो जस्टिस डेलिभरी खास गरी भिक्टिमलाई दिने जुन न्याय छ त्यो सम्बन्धमा चाहिँ नि इन्टरनेसनल फोरममा गएर नेपाल सरकारले त्यसलाई फेस गर्नुपर्ने हुन्छ।
बिनाजी, जस्तै अब होइन यहाँले चाहिँ समूहमा काम गरिरहनु भएको छ द्वन्द्व पीडित महिलाहरूको होइन, उहाँ महिलाहरूको चाहिँ नि जस्तै भनौँ न कानुनी पहुँचको कुरामा, उहाँहरूको सशक्तिकरणको कुरामा, उहाँहरूको राज्य पक्षबाट पाउने कुराहरूमा चाहिँ कस्तो किसिमको व्यवहार वा भनौँ यसको इम्प्लिमेन्टेसन भन्छ कार्यान्वयनमा चाहिँ कति छिटो कार्यान्वयन भएका कुराहरू पाउनुहुन्छ, के छ, कतिको चुनौती छ यसलाई अगाडि बढाउनको लागि?
यसमा भन्नुपर्दा एकदमै धेरै नै छ चुनौतीहरू होइन। त्यहाँमाथि अब कतिपय अब चाहिँ अब यो सरकारले लिएर आएको कतिपय सूचनाहरू जो बाजुरा, डोल्पा, मुगु, हुम्लामा बस्ने हाम्रो द्वन्द्व पीडित महिलाहरू हुनुहुन्छ, यो सूचना उहाँहरूसम्म पुग्दैन हैन, त्योबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ।
वञ्चित हुनुहुन्छ।
र कानुनी नै कुरा गर्नुपर्दा यो चाहिँ हामीले क्षतिपूर्तिकै कुरा गर्दा नेपाल सरकारले दिने जुन क्षतिपूर्तिकै कुरा गर्दाखेरि अलिकति अगाडिको कुरा हो, जुन यो 25,000 जुन विधवा पत्नीहरूलाई भनेर नेपाल सरकारले दिएको थियो, त्यो सिडिओ कार्यालय मार्फत वितरण हुन्छ। र त्यो गर्न जाँदाखेरि बाँकेको एकजना बहिनीलाई चाहिँ सिडिओबाट चाहिँ एउटा सिफारिस ल्याउनुहोस् ओडाको, तपाईँ चाहिँ त्यो श्रीमानको सतमा हुनुहुन्छ कि हुनुहुन्न होइन, अहिलेसम्म तपाईँ बस्नु भएको छ कि छैन भनेर चाहिँ उहाँले गरिसकेपछि उहाँले चाहिँ आफ्नो ओडाबाट सिफारिस लानुभयो, उहाँ फलानुको श्रीमती अहिलेसम्म उहाँकै उसमा हुनुहुन्छ भनेर भनिसकेपछि उहाँले त्यसरी रकम प्राप्त गर्नुभयो। र अनि धेरै समस्याहरू के छ भने कानुनी प्रोसेसमा गर्दाखेरि नागरिकता, एकदमै नागरिकताले गर्दाखेरि चाहिँ आफूले लिनुपर्ने जुन कानुनी रूपले दिएको सुविधाहरू छ त्यो प्राप्त गर्नलाई पनि नागरिकताले एकदमै ठुलो ऊ चाहिँ लिएर आएको छ र नागरिकता नै नभएको।
सुविधा
अनि एक त कस्तो भने अब द्वन्द्व भइसकेपछि अब श्रीमान बित्नुभयो अथवा बेपत्ता हुनुभयो होइन, अथवा हिंसामा पर्यो अथवा जे होस् भइसकिसकेपछि कस्तो हुँदो रहेछ भने आफ्नै सम्पत्ति पनि के, आफ्नै सम्पत्तिमा पनि हामी महिलाहरूको त्यति पहुँच नहुने रहेछ होइन। त्यो सम्पत्ति लिनलाई पनि चाहिँ अब अहिले नेपाल सरकारले चाहिँ विधवा भएको चाहिँ भइसक्ने बित्तिकै पनि आफ्नो सम्पत्ति अंशको लागि चाहिँ कानुन त छ होइन, तर त्यो कहाँ छ भन्ने कुरा अझ पनि हाम्रो दिदीबहिनीहरूलाई थाहा छैन कि।
मुद्दामा
अब चाहिँ यस्तो खालको होस् कि हामी पीडितहरूले चाहिँ जसरी यत्रो वर्ष हामीले कुर्नु पर्यो, यो एकदमै लाजमर्दो कुरा हो कि। यो 12-13 वर्ष भनेको त सानो कुरा होइन नि त होइन। हामी एकातिर चाहिँ समाजमा ससम्मान जुन पुरानो हाम्रो जीवनशैली थियो त्यो जीवनशैलीमा हामी फर्किन सकेको अवस्था पनि छैन होइन।
बाँच्नु।
र जुन आयोगहरू भयो, जुन आयोगहरूले 4 वर्ष 2 महिना काम गर्नुभयो, हामीले धेरै ठुलो आशा गरेका थियौँ हामी महिला र बालबालिकाहरूले चाहिँ आयोगले चाहिँ हामीलाई न्याय दिन्छ होइन, र हामी फेरि पुनः जो विस्थापित जीवन जिउनु भएको छ पुनः फेरि आफ्नो गाउँठाउँमा फर्केर ससम्मानपूर्वक बाँच्न सक्छौँ भन्ने जुन आशा लिएको थियौँ त्यो चाहिँ हामीले चाहिँ एकदमै अब के भन्नु यहाँहरूलाई पनि सर्वविदितै छ होइन, एकदमै लाजै मर्दो कुरा हो।
हजुर।
र धेरै महिलाहरूलाई समस्या भनेको चाहिँ अब सरकारले दिएको राहतले गर्दाखेरि परिवारमा पनि एक किसिमको द्वन्द्व होइन, तिमीलाई यति दिएको छ नि त होइन, तिमीले यति पाइसकेको छौ नि।
हजुर।
अहिले पनि म सम्झिन चाहन्छु कि हामी चाहिँ राज्य पक्षको ढोका ढकढकाउन गयौँ भने तपाईँ कुन पक्षको भनेर प्रश्न आउने त्यो हो हामीलाई।
सोधिन्छ।
हामी चाहिँ विद्रोही पक्षबाट पीडित भनेपछि तपाईँहरूलाई त 7.5 लाख रुपियाँ दिएको छ नि त होइन भनेर उहाँले त्यस्तो भन्नुहुन्छ कि पैसा नै ठुलो हो र होइन। यदि पैसाले सबै कुरा पाइन्थ्यो भने किन यत्रो चाहिँ द्वन्द्व चाहिँ को सिर्जना हुन्थ्यो र नेपालमा होइन। त्यो भएको कारणले हामीलाई चाहिँ पैसामा कहिल्यै पनि नतौलियोस् र हामीले खोजेको, हामीले अघि सरले भनेको जस्तै अब बन्ने जुन आयोगहरू छ होइन, त्यो आयोगमा अघि यहाँले भन्नुभयो हजुरहरूको नजरमा कोही व्यक्ति हुनुहुन्छ कि भनेर, के हामी पीडितले सिफारिस गरेको व्यक्ति यो फलानु भनेर सरकारले विश्वास गरेर राख्छ त आयोगमा होइन? त्यो पनि एकदम चुनौतीको विषय हो। धेरै हुनुहुन्छ नि होइन, धेरै व्यक्ति हुनुहुन्छ, तर आयोगमा चाहिँ हामीले पठाएको व्यक्तिलाई सरकारको मान्ने नहुने, सरकारले लिएर आएको व्यक्तिलाई हामी पीडितलाई मान्ने नहुने, किनभने राजनीतिक ब्याकग्राउन्डबाट आएको व्यक्तिले त कहिले पनि न्याय गर्नु हुँदैन नि। हामी आफैले उजुरी यो जुन चाहिँ अलिकति अगाडि यो उजुरीकै प्रक्रियामा म अलिकति फर्किन चाहेँ। म आफै पनि 20-25 वटा जिल्लामा यो उजुरी सङ्कलनको बेलामा म आफै गएको थिएँ। त्यहाँ जाँदाखेरि यति हो कि भद्रगोल त्यहाँ कि, अनि त्यतिखेर अनि उहाँले हामीलाई के भन्नुभयो भने हामीहरूले दिएको उजुरी कसरी चाहिँ गोपनीयता हुन्छ कि हुँदैन, हामीले भनेको कुरा बाहिर आउँछ कि आउँदैन, हामी सुरक्षित हुन्छ कि हुँदैनौँ होइन, अब पनि हामी फेरि त्यही त्रासमा बाँच्नुपर्ने हो त भनेर उहाँले सोध्ने प्रश्न नै त्यही थियो। र हामीले पनि, म आफैले पनि उजुरी दिँदाखेरि होइन गोपनीयता होइन, मेरो कुरा बाहिर आउँदैन भनेर होइन जुन चाहिँ विश्वासको आधारमा उजुरी दिएको थिएँ, त्यत्रो चाहिँ हाम्रो 62-63 हजारको हाराहारीमा उजुरी परेको छ। कहाँ छ हाम्रो त्यो हामीले दिएको उजुरी? आजसम्म पनि एकजनाले पनि न्याय पाएको भनेर हामीले पढ्न पनि पाएको छैनौँ र सुन्न पनि पाएको छैनौँ। र अब बन्ने आयोग, अलिकति म आयोगलाई पनि जोड्छु, किनभने हामीसँग एकदमै हामीलाई चाहिँ न्याय दिने नै त्यही आयोगै भनेर देखाएको कारणले गर्दाखेरि म अलिकति आयोगपट्टि पनि जान चाहन्छु। अघि सरहरूले भनेको जस्तै महिलाले चाहिँ एकदमै महिला ज्येष्ठ नागरिक बालबालिकाले जुन पीडा भोग्नुभयो त्यो सायद अरूले भोग्नु भएको छैन।
बालबालिका।
र त्यसमा पनि हिंसामा परेको महिलाहरू जो कि अहिले बिहा गरेर बस्नु भएको छ कि बिहा गरेर अब बच्चा पनि भइसकेको छ होइन, उहाँहरू त्यसरी बस्नु भएको छ। अब उहाँहरूलाई त यो नेपाल सरकारले काहीँ पनि सम्बोधन गरेको अवस्था नै छैन। हाम्रो वकिल साहब यहीँ हुनुहुन्छ होइन, काहीँ पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू अघि यहाँले भन्नुभयो कानुनी प्रोसेसमा जे कुरा पनि चाहिँ प्रमाणको आधारमा गरिन्छ भने त्यतिखेर 14-15 वर्ष अगाडि हिंसा भएको थियो, बलात्कृत भएको थियो भने उनीहरूको प्रमाण के त, के त होइन, के को आधारमा उहाँले न्याय पाउनुहुन्छ?
प्रमाण के त? हो।
त्यो पनि एकदम गम्भीर, एकदमै चाहिँ गम्भीर प्रश्न जस्तो लाग्छ मलाई। र आयोग चाहिँ अब बन्ने आयोग चाहिँ यस्तो आयोग बनोस् कि हामी पीडित मैत्री होस् होइन। त्यहाँ चाहिँ अघि सुमनजीले भनेको जस्तै अघि नै पनि मैले भनिहालेँ चाहिँ द्वन्द्वको उसमा चाहिँ मुभमेन्टलाई चाहिँ अगाडि लिएर जाने क्रममा चाहिँ पुरुषहरू नै एकदमै अगाडि हुनुहुन्छ, एकदम महिलाहरू पछाडि नै हुनुहुन्छ, यो यहाँहरूले पनि देख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी पीडितहरू चाहे राज्य पक्षको होस् चाहे विद्रोही पक्षको, हाम्रो पीडा एउटै हो, हाम्रो सवाल पनि एउटै हो जस्तो लाग्छ मलाई। र अब बन्ने आयोग यस्तो आयोग होस् कि हामीले विश्वास गर्न सक्ने व्यक्ति चाहिँ त्यो आयोगमा चाहिँ भइदियो भने, ताकि राजनीतिकरण राजनीतिक हाबी भएको व्यक्ति भयो भने चाहिँ हामीले कहिले पनि न्याय पाउँदैनौँ।
जस्तै बिनाजीले भनिरहनु भएको छ वकिल साहब होइन, के अब सरकार पक्षकै व्यक्तिहरू नियुक्ति भएर कमिसन बन्यो भने चाहिँ उहाँ हामीहरूले विश्वास नगर्ने, पीडित आयो भने सरकार पक्ष मतलब विश्वास नगर्ने, यो दुवै बिचको चाहिँ अन्डरस्ट्यान्डिङ नभइसकेपछि त यो त लम्बिने नै कुरा भयो, खालि थामपुर थामपुरको कुरा भयो सुमनजीले भन्नुभएको छ।
हजुर हजुर, ठिक हो, हजुर हो, हजुर
के यसको लागि एउटा निष्कर्षमा आउनको लागि होइन, दुवै पक्षको विन विन सिचुएसन हुनको लागि कुनै त्यस्तो बाटो छ जसले गर्दा चाहिँ त्यो कमिसनमा होइन सबैको विश्वास रहोस् र एउटा राम्रो सही बाटोमा अगाडि बढ्न?
हजुर हजुर, ठिक हो, हजुर। निश्चय नै हामीले अगाडि पनि यो विषयमा अलिकति छलफल चाहिँ गरिसकेको छौँ। पीडितको तर्फबाट जाने भन्ने सवाल हामी कहाँ पनि कहिलेकाहीँ हामीले छलफलमा ल्याउने गरेका छौँ।
अरू देशहरूमा पनि पीडितबाट आयोगमा गएर चाहिँ नै त्यो आयोगहरूका कामहरू फत्ते गर्नुभएको, सम्पन्न गर्नुभएको त्यो अनुभव चाहिँ छ, नभएको होइन। फेरि अर्को सवाल के हुन्छ भने पीडितबाट पनि जाने र अनि पीडकबाट पनि आयोगमा जाने भन्ने पनि सवाल उठ्छ। हामी कहाँ पीडितहरूको के भनाइ छैन भने हामी नभई हुँदैन भन्ने भनाइ छैन, तर यदि त्यस्तो ठाउँ छ भने पीडित गएर पनि त्यो न्याय निरूपणमा, सत्य निरूपणमा चाहिँ नि उहाँहरू गएर आफ्नो क्षमता देखाउन सक्ने सम्भावना छ, प्रशस्तै सम्भावना छ, त्यो नभएको होइन। कुरा के छ भने एउटा विश्वसनीयताको कुरा छ। राजनीतिक पार्टीको मूलत सरकारको यसमा चाहिने विश्वसनीयताको कुरा छ। उसको चाहिँ के भन्छ यसप्रतिको जुन विचार हो, जुन विचार त्यो अलिकति वाइडर फराकिलो तरिकाले यसमा सोच्न छलफल गर्नु जरुरी छ। सरकारलाई के डर छ सबैभन्दा बढी भने यदि हामीले नियुक्ति गरेको भन्दा बाहिरको कुनै स्वतन्त्र एकाडेमिक मान्छे लगेर राख्यो भने कतै हामी नै जेलमा जान्छौँ अथवा हामी कुनै देशमा बाहिरी मुलुकमा जाँदा हामी आफै के छ भने पक्राउमा पर्ने, अनुसन्धानमा पर्ने सम्भावना छ भने सबैभन्दा ठुलो राजनीतिक पार्टीलाई, सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई यो चाहिँ त्रास छ। यो त्रासबाट हामीले उहाँहरूलाई मुक्त हुन आग्रह गर्छौँ। त्यो कुरा यदि सत्य निरूपण मेलमिलाप आयोगलाई स्वतन्त्र हिसाबले उहाँले चाहिँ काम गर्न दिनुभयो भने नियुक्ति प्रक्रियादेखि लिएर आयोगको स्वायत्ततामा त्यसमा बजेटको कुरा हुन्छ, बजेट एक्सेसमा को कुरा हुन्छ, कर्मचारी नियुक्तिको कुरा हुन्छ, त्यसले गरेको अनुसन्धानलाई चाहिँ सहयोग गर्ने कुरा हुन्छ। ती सबै प्रक्रियामा चाहिँ नि सरकारले सहयोग गरेर जाने हो भने वास्तवमा यी विषयहरू अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा उठ्दैनन्। त्यति बेला चाहिँ भिक्टिमको तर्फबाटै, पीडितकै तर्फबाट आयोगमा गएर सदस्यता चाहिँ ग्रहण गर्नु पनि पीडित साथीहरू सक्नुहुन्छ। अरू ठाउँमा यस्तो अनुभव छ, तर नेपालमा मलाई त्यो त्यति सहज र सम्भव होला जस्तो मलाई लाग्दैन। किनकि त्यही अघि राजनीतिक इच्छा शक्ति मूलत पीडितलाई विश्वास गर्न सक्ने यो सरकारले गरेको छैन।
क्षमता।
मेरो तर्फबाट हेर्नुहुन्छ भने पीडितको प्रतिनिधित्व चाहिँ आयोगमा लगेर गर्न सकिन्छ, उहाँले त्यो दखल क्षमता पनि राख्नुहुन्छ। त्यो भएको कारणले सबभन्दा ठुलो कुरा के छ भने राजनीतिक पार्टीमा, सरकारमा यसमा चाहिँ इच्छा शक्ति बडा एउटा त्रासपूर्ण उहाँहरू स्थितिमा देखिनुहुन्छ। त्यो भएको कारणले त्यो कुरा मैले अहिलेको हिसाबमा मैले सम्भव देख्दिनँ। अघि महिला संवेदनशीलताको कुरा यहाँले पटक पटक उठाइराख्नु भएको छ, मसँग थुप्रै त्यस्ता अनुभवहरू छन्। कतिपय महिलाहरू त खुल्न सक्नुहुन्न, हामीसँग बसेर पुरुष वकिलसँग बसेर, पुरुष परामर्श लिने मान्छेहरूसँग बसेर आफ्नो कुरा उहाँले भन्न सक्नुहुन्न। सँगसँगै यो अहिले मेलमिलापको कुरा गरे पनि अनि यो परामर्शका कुरा गरे पनि स्थानीय स्तरमा चाहिँ पहिला शान्ति समितिहरू थिए अथवा उजुरी सङ्कलन गर्ने प्रक्रियाहरू थिए। त्यो प्रक्रियामा पनि द्वन्द्व पीडित महिलाहरू, त्यसका प्रभावित महिलाहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरूलाई उहाँलाई एकदम सेन्सिटिभ यो चाहिँ प्रणाली छैन। नेपाल सरकारका निकायहरू, नेपाल सरकारका कर्मचारीहरू, अहिले पुराना गएका जुन आयोगका चाहिँ सदस्यहरू पनि महिला, वृद्ध र बालबालिका सेन्सिटिभ उहाँहरू हुनुहुन्न। उहाँहरूलाई कसरी प्रश्न गर्ने, उहाँहरूका विषय कसरी उठाउने भन्ने कुराको त्यो संवेदनशीलता उहाँहरूसँग छैन। त्यो भएको कारणले उहाँलाई त अझ बढी उहाँहरूसँग छलफल, पीडितहरूसँग उहाँहरूले छलफल गर्दै गर्दा महिला पीडितहरूलाई चाहिने अझ बढी उहाँलाई अर्को थप यातना, उहाँलाई थप पीडा, मानसिक थप पीडा चाहिँ उहाँले अनुभव गर्नुभएको हामीसँग थुप्रै अनुभवहरू छ। अनि अघि सुमनजीले भन्दै हुनुहुन्थ्यो हामीसँग कानुनहरू, कतिपय कानुनहरू हामीसँग आजको दिनमा पनि छैनन्। जस्तै बलात्कारकै कुरा गर्नुभयो भने हामीसँग बलात्कारको कानुन त छ, तर द्वन्द्वकालीन बलात्कारलाई सम्बोधन गर्ने हामीसँग हदम्याद छैन। त्यो हदम्याद हुने गरी पनि कानुन बनाएको छैन। अनि यो पश्चातदर्शी कानुन चाहिँ इफेक्टिभ हुँदैन भन्छ फौजदारी अपराधमा। त्यो भनेको पहिला अपराध घट्यो, पछि कानुन बनाएर त्यसलाई सम्बोधन गर्न मिल्दैन भन्ने कानुनी सिद्धान्त छ। तर के छ भने द्वन्द्वकालीन चाहिने मुद्दाहरूमा ICTY भन्ने छ, International Tribunal in former Yugoslavia र रुवान्डाका ती आयोगहरूले के भन्छ भने द्वन्द्वकालको अपराधहरू यदि त्यो बेला कानुन छैन भने त्यसलाई पछि कानुन बनाएर पनि सम्बोधन गर्नुपर्छ भन्ने ती आयोगहरूका, कमिसनहरूका फैसलाहरू छन्।
पछि कानुन।
त्यो आधारमा पनि बलात्कारका कुराको हदम्याद हामीले बढाएर लिएर जान सक्छौँ द्वन्द्वकालीन बलात्कारहरूलाई। यातनाको पनि हदम्याद छैन, अहिले भर्खरै हामीसँग यातनाको कानुन आएको छ। अघि सुमनजीले भन्नुभयो जस्तै बेपत्ता सम्बन्धी कानुन छैन। यस्ता खालका अपराधबाट पीडित व्यक्तिहरूले नेपालको अहिलेको परिस्थितिबाट न्याय पाउने सम्भावना छैन। अनि बलात्कारबाट पीडित भएको महिलाहरू आजसम्म त्यो कतिपय बलात्कारका घटनाहरू आफ्नो परिवारलाई उहाँले भन्न सक्नु भएको छैन। उहाँको स्वास्थ्य स्थिति असाध्यै गुज्रेर गएको अवस्था छ। कतिपय महिलाहरू अर्को श्रीमानलाई एडप्ट गर्नुभएको छ, तर आफ्ना ती गोप्य कुराहरू उहाँले भन्न सक्नुभएको छैन। यस्ता थुप्रै समस्याहरूबाट के अनि द्वन्द्वको बेला प्रभावित भएका बालबालिकाको कुराहरू त यो सरकारको कुनै कार्यक्रममा, योजनामा कहीँ पनि छैन। उनीहरूको सेन्सिटिभिटी हेर्ने, उनीहरूको चाहिँ के भन्छ एजुकेसन शिक्षालाई हेर्ने, उनीहरूको स्वास्थ्यलाई थप सहयोग गर्ने, त्यो एउटा राज्यको दायित्व चाहिँ राज्यले दायित्व लिएको मैले चाहिँ पाउँदैन। त्यो भएको कारणले यदि सरकार अझै पनि योतिर संवेदनशील नहुने हो भने यी मुद्दाको हामी डकुमेन्टेसन गर्दैछौँ, यस्ता घटनाको थरोली हामी डकुमेन्टेसन गर्दैछौँ। कतिपय यस्ता यौन हिंसाबाट पीडित, बलात्कारबाट पीडित महिलाहरूको स्वास्थ्य परीक्षण गरेर त्यसको डकुमेन्टेसन हामीले सङ्कलन गर्दैछौँ, प्रमाण जुटाउँदैछौँ हामीले। र सरकारले यदि ती कुरालाई समयमा सम्बोधन गर्न नसक्ने हो भने यी विषयहरू यो सरकारको नियन्त्रणभन्दा बाहिर जान्छन् र यसमा संलग्न राजनीतिक पार्टीहरू, यो प्रोसेसमा संलग्न राजनीतिक पार्टीहरू अथवा सत्ता चलाएर बस्ने राजनीतिक पार्टीका नेता मन्त्रीहरू फेरि पनि अर्को थप अपराधमा चाहिँ नि अन्तर्राष्ट्रिय निकायमा सम्म उहाँले सम्बोधन गर्नुपर्ने हुनसक्छ। तपाईँले पछिल्लो दिनमा आङसान सुकीलाई चाहिँ नि तपाईँको हेगमा गएर उहाँले जवाफ दिइरहनु भएको छ रोहिङ्ग्याको सवालमा। भोलिका दिनमा चाँडै नै हामीले यो समस्या समाधान नगर्ने हो भने हामीले एउटा स्टेट अफ सेम, एउटा लज्जास्पद एउटा अवस्था, देशको चाहिँ प्रधानमन्त्री, देशको राष्ट्रपति अन्तर्राष्ट्रिय फोरममा गएर, कोर्टमा गएर एउटा अभियुक्त सरह चाहिँ के भने बयान दिँदै गरेको चाहिँ फोटोहरू विश्वभरि प्रसारण हुने अवस्था चाहिँ नआओस्। अनि हाम्रा देशका नागरिकहरू केही हजारमा उहाँहरू पीडितहरू हुनुहुन्छ, केही हजारलाई यहाँ भ्रष्टाचार यति अरबौँ अरबौँमा भ्रष्टाचार भएको छ, तर यी पीडितहरूलाई चाहिँ सम्बोधन गर्ने सवालमा न त रिपारेसनको हिसाबले, न त इन्टरिम राहतको हिसाबले, न त जस्टिसको हिसाबले, कुनै पनि हिसाबले आजसम्म सम्बोधन नभएको कारणले उहाँहरू चाहिँ 12-13 वर्षदेखि मुद्दा लडेर बसिराख्नु भएको छ। उहाँप्रति कहीँ पनि संवेदनशील छैन। त्यो भएको कारणले अब चाहिँ हतार भयो, अब चाहिँ ढिला भयो। हामीसँग दुई तिनवटा कहावत छन्, कुनै 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्ने कहावत छन्, कुनै 13 वर्ष जे गर्दा नि जस्ताको तस्तै बनेछ। रामकी सीता वनवास 14 वर्षमा फर्केर आउनुभयो, त्यहाँ समस्या समाधान भए। हामी कहाँ 12, 13, 14 वर्षका ती कहावत पनि यहाँ चाहिँ फेल खाने, अब 15 वर्ष कुर्नुपर्ने, 16 वर्ष कुर्नुपर्ने त्यो परिस्थिति चाहिँ अब पीडितको धैर्यको बाँध चाहिँ टुट्दैछ।
टुट्दैछ,
सँगसँगै हामीसँग यसको कारणले चाहिँ नै फेरि पनि द्वन्द्वका अरू छिटा बाछिटाहरू चाहिँ हामीले समाजमा देखिरहेछौँ। यदि यसलाई समयमा सम्बोधन नगर्ने हो भने अरू नयाँ खालका ठुल्ठुला द्वन्द्वहरू पनि आउन सक्ने सम्भावना छन्, जुन कुरा हाम्रो देशले धान्न सक्दैन।
धान्न सक्दैन भन्ने छ। जस्तै भनौँ सुमनजी, जस्तै अब क्षमाको कुरा पनि आइरहेछ, दुई पक्षलाई नै होइन क्षमा दिनु पर्यो, अब यतिका वर्ष भयो होइन घटनालाई गर्न क्षमा दिन सकिने अवस्था छ अथवा गर्न सकिन्छ के छ?
होइन, त्यो त अब सुरुदेखि नै अब राजनीतिक दल र सरकारले भनेको चाहिँ अब एक थरी चाहिँ राजनीतिक उद्देश्य प्राप्तिको लागि चाहिँ अपराध गरे, अर्का चाहिँ सुरक्षा ल्याउनको लागि अपराध गरे, के भएर चाहिँ सबैले क्षमा हुनुपर्छ भन्ने खालको त तर्क उहाँहरूको कुराहरू हो होइन।
दुई पक्ष क्षमा।
तर पीडा पाउनु त हामी हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यो गम्भीर अपराधमा चाहिँ अब सत्य पनि छैन, केही पनि छैन, त्यो क्षमा दिने फेरि क्षमा पनि कसलाई दिनु त पनि छैन भनेपछि यो चाहिँ गोलमोटल कुरा, आफ्नो स्वार्थी कुरा मात्रै हो त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो क्षमाको कुरा चाहिँ त्यसरी अगाडि सारेर यसलाई चाहिँ गोलमोटल पार्न पाइँदैन। भनेपछि पहिला चाहिँ छानबिन त गर्नु पऱ्यो नि त होइन, कसले के भएको हो होइन।
दोषी को हो भनेर भएपछि पो क्षमा पाइन्छ।
जस्तो मेरो बुवालाई मारे कसले हो त, किन मार्यो, कहिले के कसरी मैले थाहा पाउनु मेरो अधिकार हो कि होइन।
हजुर,
पहिला त्यो राइट चाहिँ राज्यले इन्स्योर गर्नु पऱ्यो। अनि गएर चाहिँ अब गम्भीर अपराधमा कठघरामा त जानै पऱ्यो नि त अपराधीहरू त होइन, त्यो हुनु पऱ्यो। अनि गएर भोलि गएर राज्यको कानुनले भोलि गएर क्षमा हुने कुरा त अहिले कानुनले जे गरेको छ त्यो ढङ्गले भोलि गएर हुने कुरा त पछि कुरा होला। भनेपछि अहिले चाहिँ यो चाहिँ अनेक कुराहरू गरेर मेलमिलाप भने क्षमा गरे, राहत दिने, अलिकति पैसा बाँडेपछि पीडित त भइहाल्छ नि भन्ने ढङ्गले चाहिँ त्यो चाहिँ गर्न जुन अझै पनि त्यो प्रयास भइरहेको छ, त्यसमा चाहिँ हाम्रो सहमति छैन। त्यसले गर्दाखेरि चाहिँ यो क्षमाको चाहिँ असामान्य अपराधहरूमा होइन, त्यहाँ क्षमा हुन्छ, त्यहाँ मेलमिलाप पनि हुन्छ, त्यो कुरा स्वाभाविक कुराहरू नै हो। सबै घटना 60,000 उजुरी परेका छन्, अझ बढी परेका छन् भने सबैमा चाहिँ अब चाहिँ उजुरी नै के अरे त्यहाँ ल जेलै हालिन्छ भने त्यसमा चाहिँ हामी त्यो पनि हामी अभ्यास हामीले गरेका छैनौँ।
ट्रायलमा जाने भन्ने छैन।
तर चाहिँ त्यसको चाहिँ क्याटेगोरी हुनु पऱ्यो नि त होइन र, कमसेकम गम्भीर अपराध कुन हो, गम्भीर अपराध कुन चाहिँ होइन, त्यसको क्याटेगोरी हुनु पऱ्यो। त्यो अनुसारले भोलि गएर चाहिँ फेर प्रक्रिया हुनु पऱ्यो। अब अपराध गम्भीरै भयो भने भोलि गएर चाहिँ प्रमाणै अब यो त सत्य के अरे निरूपण होइन, यो त निवारण आयो जस्तो हामीलाई लागिरहेको छ होइन।
निरूपण आयो।
भनेपछि यसलाई चाहिँ ढिलो गर्ने अनि गएर प्रमाण पनि नखोल्ने, अनि पीडितलाई प्रमाण ल्याएर पीडितलाई चाहिँ दोष थपेर पीडित कामलाई प्रमाण दियोस्। त्यसले गर्दाखेरि चाहिँ भोलि गएर अब प्रक्रिया फेयर भएर प्राप्त चाहिँ के अरे इभिडेन्स प्रमाणको आधारमा भोलि गएर मुद्दा चल्ने कुराहरू चाहिँ हो। त्यसले गर्दाखेरि चाहिँ त्यसले प्रक्रिया फेयर गरौँ र चाहिँ अब अहिले भन्नु क्षमाको कुरा चाहिँ अहिले चाहिँ नगरौँ त्यो कुराहरू चाहिँ होइन। अनि सामान्य अपराधमा क्षमा मेलमिलाप चाहिँ हुन्छ।
जति सङ्ख्यामा रेकर्ड भयो, 63,000 चान्चुन सङ्ख्यामा दुईवटा आयोगमा गर्दा रेकर्ड भयो। अरू देशको तुलनामा हामी काममा चाहिँ अलिक धेरै सङ्ख्यामा चाहिँ मुद्दा दर्ता भएको छ। एक किसिमले त्यो राम्रो पक्ष पनि हो, तर ती सबै मुद्दामा अघि सुमनजीले भन्नुभयो जस्तै क्षमाको विषय प्राइमरी रूपमा हामी क्षमाको कुरा गर्दैनौँ, त्यो प्रोसेसबाट कन्भिन्स गरेर लिएर जाने कुरा हो। अघि भन्नुभयो जस्तै त्यो ट्रुथ इस्टाब्लिस हुनु पर्यो, कुन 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 कारणले गर्दा यो अपराध भयो भन्ने कुरा चाहिने, के कारणले गर्दाखेरि ती मान्छे मारिए भन्ने कुरा उहाँले जानकारी पाउनुपर्छ। त्यो भएको कारणले त्यो क्षमाको कुरा प्राइमरीली सर्वोच्च अदालतको फैसलाले पनि के भन्छ भने नो एमनेस्टी, एमनेस्टीलाई स्वीकार गर्दैन। नेपाल सरकारको पनि इन्टरनेसनल फोरमहरूमा कमिटमेन्ट छ, हामीले गम्भीर मानवाधिकार उल्लङ्घनको अपराधहरूमा हामीले चाहिँ क्षमा दिँदैनौँ भन्ने कुरा छ। यातनामा क्षमा हुँदैन, बेपत्तामा क्षमा हुँदैन। यस्तो अर्को एक्स्ट्रा जुडिसियल किलिङ भन्छ, मान्छेले एउटा पावरमा क्षमतामा बसेर चाहिँ त्यो क्षमताको दुरुपयोग गरेर कुनै मान्छे निर्दोष मान्छेलाई मारेको अवस्थामा त्यस्तोमा कुनै नो एक्सक्युज, यस्तो खालको चिजहरूमा क्षमा हुँदैन। 63,000 उजुरीमध्ये एक्चुअल ट्रायलमा जाने मुद्दाहरू त त्यसको 10% 15% मुद्दाहरू पनि ट्रायलमा जाने सम्भावना कम देखिन्छ। तर त्यसको विश्वसनीय हिसाबको छानबिन प्रक्रिया नै त्यसको चाहिँ प्राइमरी हाम्रो एउटा शर्त हुनसक्छ। यदि छानबिन राम्रो तरिकाले गरिएन भने हामी क्षमाको त कुरा सुन्न पनि चाहँदैनौँ। एउटा दोस्रो चाहिँ म नागरिक समाजको तर्फबाट मैले के भन्छु भने सरकारले चाहेको एउटा विषय हुनसक्छ, पीडितहरूले चाहेका पनि त्यस्तै त्यस्तै अथवा थप अरू केही विषयवस्तु छन्, त्यहाँ जस्टिस न्यायको कुरा पनि छ, अरू कुराहरू पनि छन्। अब नागरिक समाजको तर्फबाट त्यो बाहेक अझ माथि पनि छौँ हामीले। के भन्छौँ भने तपाईँको त्यो ग्यारेन्टी अफ नन रिपिटेसन त्यो पीडितले पनि चाहने कुरा छ।
हजुर।
हामीले त्यो संस्थागत सुधार भन्छ, यो टिजे प्रोसेसको चाहिँ एकदम एकदम बेसिक रिक्वायरमेन्ट हो। संस्थागत सुधारको पनि ग्यारेन्टी हुनुपर्छ कि नेपालका जस्टिस डेलिभरी गर्ने सिस्टम मेकानिजमहरू तिनको स्ट्रेन्थेनिङ गर्नुपर्छ कि जस्टिसको ग्यारेन्टी होस् त्यो मेकानिजमबाट। हामी कहाँ अहिले भएको मेकानिजमहरू एकदमै कमजोर मेकानिजम छन्, त्यहाँ जसले पनि इन्फ्लुएन्स गर्न सक्छ, त्यहाँ शक्तिमा भएको मान्छेले इन्फ्लुएन्स गर्न सक्छ। त्यो भएको कारणले यो सत्य निरूपण मेलमिलाप आयोगको जतिखेर काम टुङ्गिन्छ त्यो बेला नेपालको न्याय निरूपण गर्ने कम्पोनेन्ट मेकानिजमहरू ती पनि स्ट्रेन्थेन हुनुपर्छ र इन्टरनेसनल कम्युनिटीहरू यसबाट कन्भिन्स हुनुपर्छ।
हजुर।
हजुर
कानुन होइन, कानुन छ सर्वोपरिमै छ भने पनि कानुन इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति हामी विक नै छौँ होइन।
हजुर
धेरै यस्ता केसेसहरू छ जसमा चाहिँ हामी होइन देखि नै आएका घटनाहरू छौँ, हामी कति चुप लाएर बस्छौँ वा सर्वोच्चलाई नै पनि हाँकेर हिँडेका छौँ।
हजुर
जस्तै भनौँ अब बिनाजीलाई नै सोध्न चाहन्छु, अब यहाँले सशक्तिकरण गराइरहनु भएको छ महिला दिदीबहिनीहरूलाई होइन, जो द्वन्द्वबाट प्रभावित हुनुहुन्छ उहाँहरूको दिनचर्या दैनिकी चाहिँ कसरी चलिरहेको छ त?
अब एक किसिमको कस्तो छ भने अब अघि नै पनि मैले भनिसकेँ होइन, अब अहिले द्वन्द्व भएर पनि अब द्वन्द्व सकिएको पनि एक दशक बितिसकेको अवस्था छ होइन। अब उहाँहरू अब जसरी भए पनि आफूलाई चाहिँ समाजमा फर्किएर होइन एक किसिमले चाहिँ आफ्नो दिनचर्याहरू सुरुवात गरिसक्नु भएको छ।
जीविका यापन गर्नको लागि पनि उहाँहरूको लागि चाहिँ के छ त?
अब त्यसको लागि चाहिँ
सरकारले दिएको राहत त छ होइन, त्यो राहत मात्रले त पुगेन होला होइन।
हजुर हजुर हजुर।
उहाँहरूले आफूलाई होइन स्किल बनाउँदै होइन सशक्तिकरण गर्दै अथवा केही जीविका उपार्जन गर्ने होइन स्किलफुल जबहरू के गर्नुहुन्छ, के गरेर गराउनु भइरहेछ, के छ?
अब अहिले चाहिँ यस्तो छ, महिला द्वन्द्व प्रभावित महिलाहरूलाई चाहिँ अब हामीले चाहिँ निष्पक्ष मार्फतबाट चाहिँ होइन हामीले अब धेरैजनालाई चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ अब जस्तो अब हामीले यो अस्ति भर्खर पनि एउटा केयर गिभर भनेर ट्रेनिङ दिएका छौँ होइन, त्यसबाट एक महिनाको ट्रेनिङ हुन्छ त्यो चाहिँ। अनि उहाँहरूले चाहिँ हामीले चाहिँ अब जस्तो अब हस्पिटलहरूमा होइन अब उहाँहरूले चाहिँ अब बिमार अब त्यो अब भनौँ न जसरी बिमारीको केयर गर्नुहुन्छ उहाँहरूले, अनि त्यस पछाडि मलाई यस्तो भयो भनेर भन्नु भने हामी सिफारिस गरेर चाहिँ अहिले चाहिँ लगभग हामीले निष्पक्ष मार्फत चाहिँ धेरैजना दिदीबहिनीहरूलाई उहाँहरूको योग्यता क्षमताको आधारमा चाहिँ सानोतिनो भनौँ न एउटा रोजगारी समेत चाहिँ गर्नलाई चाहिँ अलिकति सफल भएका छौँ भनौँ न।
रोजगारीहरू
हदसम्म अब पर्याप्त मात्रामा भएका छैनौँ र नेपाल सरकारले दिएको जुन राहत छ त्यो राहतले त कति नै पुग्छ र होइन। द्वन्द्व भयो 10-11 वर्ष अगाडि, राहत चाहिँ अहिले दिएर त्यसले त समाधान त भएन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै चाहिँ बच्चा अब बालबच्चा पनि बढ्दै गएको अवस्था छ, आर्थिक भार पनि एकदमै बढ्दै गएको बढ्दो छ होइन।
बढ्दो छ, महँगी पनि बढेको छ।
अनि त्यस पछाडि आएर अब 10 क्लाससम्म त जसरी तसरी पढाउन सकिन्छ, अहिले त छोरीको हकमा त सरकारले पनि अलिकति भने पनि छुट दिएको छ होइन। अब 10 क्लासबाट माथि पढाउनलाई चाहिँ एकदमै समस्या होइन। अब त्यसमा चाहिँ कस्तो भने अब नेपाल सरकारले पनि अब उमेरको हद तोकिदिएको छ कि अब यतिखेरको अवस्थामा हाम्रो बच्चाहरूलाई चाहिँ अलिकति यो सरकार नेपाल सरकारले चाहिँ द्वन्द्व प्रभावितका छोराछोरीलाई चाहिँ स्वास्थ्य शिक्षा रोजगारी यो तिनवटा कुराको चाहिँ उहाँहरूले उमेरको हद नराखिकन चाहिँ एक किसिमले एउटा ऐन नियमै बनाएर चाहिँ गरिदिनु भयो भने चाहिँ अलिकति आर्थिक भार चाहिँ।
अलिकति एस्योर गराउनु। स्वास्थ्य, शिक्षा र होइन रोजगारीमा त सबैको नेपालीको पहुँच हुनुपर्ने नै छ अहिले त स्थिति भन्यो भने।
हजुर हजुर हजुर।
हुन त स्वास्थ्य र शिक्षा निःशुल्क गराउन सके त धेरै नै राम्रो हो होइन।
सबैलाई।
त्यसमा पनि यस्तो नि त, अब हामी यो द्वन्द्व भनेको फेरि छुट्टै किसिमको छ कि जसले चाहिँ हामीलाई कमाइ र लिएर आएर खुवाउने जो मेन व्यक्ति हुनुहुन्छ उहाँलाई नै चाहिँ नहुँदाखेरिको अवस्थामा चाहिँ महिलालाई त धेरै गाह्रो छ नि होइन।
छुट्टै छ, व्यक्ति हुनुहुन्छ गाह्रो छ।
अब एक किसिमले अब मेरो अनुभवमा चाहिँ यो हामी चाहिँ पढे लेखेर एकदमै ग्रासरुट लेभलमा हुर्केका चाहिँ हामी जति पनि द्वन्द्व प्रभावित, सायद मलाई लाग्छ यसमा धेरै चाहिँ एजुकेसन हाई भएको महिलाहरू सायद त्यति हुनुहुन्न होला जस्तो लाग्छ मलाई होइन।
गाह्रो हुन अह अह हो,
सबैले सामान्य नै गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ आफ्नो आर्थिक यो दिनचर्या चलाउनलाई चाहिँ असाध्यै नै गाह्रो भएको छ होइन।
गाह्रो छ, त्यतातिर पनि हेर्नुपर्ने छ।
हजुर, त्यतातिर पनि छ।
हजुर सुमनजी।
हजुर, त्यसमा चाहिँ थप कुरा गर्दै जस्तो अब बेपत्ता परिवारको हकमा के छ भन्दाखेरि जस्तो अब श्रीमान बेपत्ता हुनुभएको छ, श्रीमानको नाममा सम्पत्ति छ, सम्पत्ति चाहिँ ब्याङ्कमा छ होइन। त्यसपछि गएर चाहिँ ब्याङ्कले चाहिँ अब श्रीमती जसो आफै पीडामा हुनुहुन्छ, श्रीमान बेपत्ता भएर ल आज लोनतिर आज भनौँ ल चिठी काट्छ होइन। भनेपछि अब यो त सामान्य राज्यले गर्न सक्ने कुरा हो नि त होइन र। भनेपछि अब यो समस्या एकतिर छ।
12 वर्ष कुर्नुपर्ने के बेपत्ता।
हजुर
त्यसपछि गएर अर्कोतिर चाहिँ जस्तो अब बेपत्ता परिवार चाहिँ राहत पाउनु पनि उहाँले चाहिँ अब प्रमाण केही थाहा नभएर पनि उहाँले मृतकमा उहाँले दर्ता गराएर अनि चाहिँ उहाँले राहत लिन उहाँ बाध्य हुनुभएको छ। अनि त्यही देखाएर चाहिँ बेपत्ता आयोगले चाहिँ अब अनुसन्धान केही पनि नगरिकन उहाँहरूले लगेर चाहिँ के अरे अब के अरे यो चाहिँ अब के अरे मृत्यु भइसकेको भनेर चाहिँ के मृत्यु भएको भनेर उहाँले घोषणा गरेर त्यो आयोग चाहिँ टिआरसीमा पठाइदिनु भयो। त्यो पत्र उहाँले चाहिँ बेपत्ता परिवार श्रीमतीलाई पठाइदिनु भयो। श्रीमतीले बेपत्ता के अरे उहाँ फेन्ट भएर लड्नुभयो, त्यो आठमा छ। अनि अर्को चाहिँ जस्तो अब यौनजन्य बलात्कारमा परेका महिलाहरूको चाहिँ अहिले पनि उहाँहरू चाहिँ यसरी बस्न पनि सक्नुहुन्न होइन, उहाँलाई उपचारकै अब यतिका वर्ष भइसक्यो जरुरी छ होइन। भनेपछि अब हिजो हामीले टिआरसीलाई पनि धेरैपल्ट भन्यो, कमसेकम तपाईँहरू त यहाँ महिला पनि हुनुहुन्छ, तपाईँहरू अलिकति यसमा केही पहल गरौँ न, उपचार त कमसेकम गराउनु पर्यो, सत्य कुरो न्यायको त्यसपछि कुरा होला भन्न भने त्यो कुराहरू पनि केही पनि भएको छैन। भनेपछि अब यो चाहिँ अब यसमा पनि अब विभिन्न प्रकृति र क्याटेगोरीहरू चाहिँ प्रायोरिटीहरू महिलाहरूको फरक पनि त्यो कुराहरू पनि छन्। त्यति हुँदाहुँदै पनि कमसेकम बेसिक मान्छेको त आवश्यकता के हो त, त्यो ढङ्गले राज्यले चाहिँ त्यसलाई पहिचान गर्नु पर्यो, त्यो ढङ्गले अब राज्यले कार्यक्रम पनि ल्याउनु पर्यो। र अहिले आयोग छ भनेपछि अब मन्त्रीले चाहिँ डकाएर बसेर सरकार बसेर भएन कि कमसेकम यो चाहिँ आयोगले गर्ने काम र सरकारले गर्ने काम छुट्याउनु पर्यो र तत्कालै गर्नुपर्ने कामहरू चाहिँ त्यो ढङ्गले चाहिँ त्यो चाहिँ अब अगाडि बढाउनु पर्यो। अहिले स्थानीय सरकार पनि छ, स्थानीय सरकार मार्फत काम धेरै सजिलो छ नि त, किन कमसेकम आफ्नो गाउँठाउँको महिलाहरू अथवा पीडितहरू सबै थाहा पनि हुन्छ, त्यसो तथ्याङ्क यथार्थ पनि आउँछ, कसको घटना के भएको, कसको निड के त्यो थाहा पनि हुन्छ। त्यो ढङ्गले चाहिँ अलिकति कुराहरू अगाडि बढायो भने चाहिँ भोलि गएर आयोगले ल्याउने कुरा आफ्नो ढङ्गले गर्दै जाला।
हजुर
तर चाहिँ राहत पनि त्यही आयोगलाई, परिपूरण पनि त्यही आयोगलाई, सत्य पनि त्यही आयोगलाई, अब अरू के के पनि त्यही आयोगलाई जिम्मा दिएको छ, अनि उसलाई काम गरेर पनि दिएको छैन, दिँदैन, अनि गएर पीडित मर्या मरे हेर्नु।
हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ राज्य गम्भीर भएर गऱ्यो भने चाहिँ अनि शिक्षा स्वास्थ्य रोजगार कुरा चाहिँ स्थानीय सरकारले चाहिँ गर्न सक्छ नि त।
अह हो, स्थानीय सरकारबाटै गर्नु।
उसले चाहिँ धेरै कुरा जस्तो सिपको तालिम गर्न सक्छ, उसले स्वरोजगार सपोर्ट गर्न सक्छ, अब पढ्न चाहनेलाई पढ्न उसले व्यवस्था गर्न सक्छ, भनेपछि महिलाहरूको उपचारको उसले गर्न सक्छ, त्यो ढङ्गले त्यहाँ सम्मानको कुराहरू छन् त्यो कुराहरू गर्न सक्छ, भनेपछि धेरै कुराहरू गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ छन् होइन।
अह हजुर हजुर
अलिकति सुमन सरले भनेको कुरा म जोड्छु थोरै। अब जस्तो हिंसामा परेको महिलाको कुराहरू गर्नुभयो सरले, एकदमै यो स्वाभाविकै छ। हामीले अहिले विगत लामो समयदेखिबाट चाहिँ डब्लुएसआरले चाहिँ मानव अधिकारलाई महिला एकल महिला समूहले चाहिँ उहाँलाई लिएर आएर चाहिँ ट्रिटमेन्ट पनि गरिरहेछौँ होइन। उहाँहरूलाई चाहिँ हामीले 1 महिनासम्म राख्छौँ होइन। उहाँहरूको अवस्थालाई हेरेर चाहिँ राखेर अब उहाँलाई कस्तो खालको चाहिँ उहाँहरूलाई आवश्यकता छ भनेर गर्दाखेरि हामीले चाहिँ यस्तो गम्भीर खालको चाहिँ घटना पनि पायौँ कि जो महिलाको चाहिँ एकदमै तुरुन्तै चाहिँ अपरेसन गर्नुपर्ने अवस्थाको पनि हुनुभयो होइन।
स्वास्थ्य उपचार
उहाँको अब कतिजनाको त पाठेघर खसेको अवस्था पनि छ होइन।
खसेको छ।
अब कतिजनाको चाहिँ अब ब्लिडिङ भइरहेको अवस्था पनि छ होइन।
हजुर
अब महिलाहरूको एकदमै त्यो एकदमै प्रब्लम। त्यति मात्रै पनि नेपाल सरकारले अहिले जस्तो हामी स्थानीय स्तरमा होइन, प्रदेश सरकारमा छौँ, स्थानीय स्तरमा छौँ, त्यो आफ्नो स्थानीय स्तरको जुन हिंसा पीडित महिलाहरू हुनुहुन्छ कमसेकम उहाँहरूले त्यो महिलालाई एउटा चाहिँ एउटा सानो
त्यही
पहिचान गरेर
पहिचान गरेर यो यस्तो खालको महिला हो है भनेर उहाँहरूले चाहिँ सरकारी हस्पिटलहरू छ नि रेफर गरिदिनु भयो भने त उहाँहरूले स्वास्थ्य उपचार होइन,
हजुर कोअर्डिनेसनको मात्रै कुरा भयो।
हजुर हजुर
हजुर
स्वास्थ्य उपचार त पाउनुहुन्छ नि, बस्न पनि सक्नुहुन्न।
हो ठिक हो
वास्तवमा भन्नुपर्दा सुमनजीले भनेको जस्तै
हजुर
ठिक हो।
यसरी हामी जस्तो बस्न सक्ने अवस्थाको दिदीबहिनी हुनुहुन्न, किनभने हामी त उहाँहरूसँग एकदमै नजिकै भएर काम गरेको।
निःशुल्क क्याम्पहरू पनि हुने गर्दछन् होइन, स्थानीय तहमा हुँदैछ।
हजुर हजुर,
कोअर्डिनेसनको खालि एउटा होइन भूमिका
होइन यसमा धेरै
उहाँहरू खुल्न पनि चाहनुहुन्न के, किनभने अब अघि नै सरले भन्नुभयो जस्तै, हाम्रो वकिल साहबले भन्नुभयो जस्तै स्थानीय स्तरमा उहाँहरू एक किसिमले चाहिँ आफ्नो जुन घटनालाई लुकाएर बाँचिरहनु भएको छ अनि अर्को घरजम पनि गर्नु भएको छ, छोराछोरी पनि भइसकेको छ।
छन्। र हामीले हजुर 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 शारीरिक रूपमा पनि समस्या भयो र
हजुर
धेरै समस्या।
अब मानसिक रूपको मानसिक स्वास्थ्यको त कुरा झन् छोडि नै रहेका अवस्था
हजुर
हजुर हो।
जस्तो छ यहाँले।
यहाँले थाहा छ नि, हामीले न्युजमा पढ्यौँ द्वन्द्वमा युद्ध लड्नुभएको कतिपय महिलाहरूलाई मानसिक अवस्था गुज्रेको कारणले उहाँहरूलाई साङ्लोमा बाँधेर राखेको छ।
हजुर राखेको छ। हजुर,
हो नि,
यो पनि घटना तपाईँले हामीले सुन्यौँ। अर्को एउटा घटना सुन्यौँ, के सुन्यौँ भने सैनिक ब्यारेकभित्र लगेर कुकुर मार्फत बलात्कार गराएको पीडा पनि हामीले सुन्यौँ होइन।
सुन
हजुर।
यो पछिल्लो पनि घटना हामीले सुनेको घटना हो। पीडित महिला स्वयं आफै आएर चाहिँ नि त्यो आवाज उहाँले बोल्नुभएको छ।
उठाउनु भएको थियो। हजुर,
अनि 8-10 जना 10-12 जना पुरुषहरूले चाहिँ नि एउटा महिलामाथि बलात्कार गर्दाखेरि त्यो महिलाको अवस्था कस्तो भएको होला।
बलात्कार
त्यस्तै खालको पीडित महिलाहरू आज उहाँहरूको चाहिँ भजाइनल पार्टहरू चाहिँ नि कुहिएर बिग्रेर अपरेसन गर्नुपर्ने, उहाँले त्यो भन्न नसक्ने अनि स्थानीय स्तरमा त्यसको उपचार हुने सम्भावना नभएको अवस्थामा उहाँहरू यसरी गुज्रेर बस्नु भएको छ। उहाँ त अब काल पर्खेर कुरेर बस्नुभएको अवस्था छ। त्यस्तो महिलाहरूको चाहिँ परिवारहरू कुन हालतमा हुनुहुन्छ होला। त्यो भएको कारणले यति धेरै संवेदनशील घटनाहरू छन् हाम्रो हातमा। हामीसँग आजको दिनमा पनि ती व्यक्तिहरूलाई अघि सुमनजीले भन्नुभयो जस्तै अहिले त स्थानीय सरकार छ, हामीसँग ठुलो पैसा स्रोत भएको स्थानीय सरकार छ। त्यहाँ स्थानीय सरकारका मान्छेहरू नेताहरू चाहिँ के गर्नुभएको छ भने डोजरहरू उहाँले चलाएर बस्नु भएको छ र पैसा कमाएर बस्नु भएको छ। सबैभन्दा ठुलो भ्रष्टाचार अहिले स्थानीय तहमा भएको छ भन्ने कुरा अख्तियारको रिपोर्टले बताउँछ। तर आफ्नो स्थानीय गाउँ तहमा भएका महिलाहरू, त्यस्ता खालका महिलाहरूको सामाजिक सुरक्षा, अरू उहाँको स्वास्थ्य उपचारको कुरा, उहाँलाई सानोतिनो रोजगारीको कुरा, एन्टरप्रेनरसिपको कुराहरूमा चाहिँ नि तपाईँको के भने यो सरकारहरू चाहिँ अहिले संवेदनशील छैनन्। त्यो भएको कारणले जुन परिस्थितिबाट यी पीडित महिलाहरू, बालबालिकाहरू, अरू समग्र पीडितहरू गुज्रिरहनु भएको छ, हामी खासै धैर्य अब धारणा गर्न सक्ने अवस्थामा चाहिँ छैन।
यहाँले भन्नुभयो अवश्य पनि सरकार संवेदनशील छैन, तर हामी संवेदनशील छौँ, हामीले केही पहल गरेका छौँ त
हाम्रो तहबाट अब यो के हुँदो रहेछ भने हामीले सुरुमै जतिखेर द्वन्द्व सकियो, शान्ति सम्झौता भयो, तत्काल रूपमै पीडितहरू सङ्गठित हुनुपर्छ भनेर पीडित
होइन? जुन अहिले भइरहेको जुन छ ती समस्याहरूलाई न्यूनीकरण गर्नको लागि हामी आफू आफैले पनि केही गर्न सक्छौँ अथवा कोअर्डिनेसन गरेर अस्पतालहरूसँग गरेर के त्यसमा पनि त स्टेप चाल्न त सक्छौँ नि।
निश्चय निश्चय त्यो सम्भव छ,
जस्तै हजुर बिनाजीहरूको संस्थाले जुन किसिमले अलि सानै रूपमा भने गरिरहनु भएको छ, त्यस्ता थुप्रैसँग कोअर्डिनेसन गरेर अगाडि बढ्यो भने त केही हदसम्म त
अनि त्यो चाहिँ हामी सकेको हामीले गरिरहेका छौँ होइन। त्यही त,
निश्चय
हुन्छ र त्यसपछि एउटा आवाज उठाएर सरकारलाई घचघचाउन त सक्छौँ कि भन्ने मेरो आशय हो।
ठिक हो, त्यो कुरा सम्भव छ। अब हामीसँग छौँ हजुर हजुर।
अनि केही न केही हामीले गरेका पनि छौँ, नगरेको होइन। तर राज्य नै अलिकति बल गर्नु पऱ्यो, समय सबैलाई हेर्नु पऱ्यो भन्ने कुरा हो।
सबैले हेर्नु
हामीले
हामी जस्तो सङ्घ
पर्यो।
त सीमितलाई मात्रै हेर्न सक्छौँ होइन।
संस्थाले कतिसम्म हेर्न सक्छौँ र होइन?
अर्को कुरा प्राविधिक रूपमा पनि
त्यही त, अलिकति सपोर्टिभ हुनुपर्छ
हो,
ठिक हो ठिक हो
हजुर हजुर।
सरकार पनि, तर हामी आफै पनि अगाडि बढ्यौँ भने केही हुन्छ कि भन्ने चाहिँ मलाई आयो।
ठिक हो, निश्चय त्यो कुरामा म सहमत छु। गर्न हामीले आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरूमा हामी गर्छौँ, गर्दै आएको छौँ। उहाँले भन्नुभएको जस्तो थुप्रै महिलाहरूको हामीले क्याम्प नै चलायौँ। हामीले कर्णाली प्रदेशका कतिपय जिल्लामा क्याम्प चलायौँ, स्वास्थ्य क्याम्प चलायौँ। त्यो ठाउँमा क्याम्पमा चाहिँ एउटा डेस्क चाहिँ वकिल साथीहरूको डेस्क राखिदियौँ। अनि क्याम्पमा स्वास्थ्य परीक्षणमा जानुभन्दा अगाडि हामीले वकिल साथी र मनोसामाजिक परामर्शदाता राखेर उहाँको चाहिँ काउन्सिलिङ गऱ्यौँ र सँगसँगै तपाईँको लिगल डकुमेन्टेसन पनि गऱ्यौँ। र स्वास्थ्य परीक्षण गरिसकेपछि लिगल डकुमेन्टेसन पनि भयो, उता स्वास्थ्य परीक्षणको रिपोर्ट पनि तयार भयो।
हजुर
यसरी हामीले उहाँको रेकर्ड गर्ने काम गरेका छौँ र उहाँलाई ट्रिटमेन्टमा WHR मार्फत अथवा अरू हामी जोडिएको सङ्घ संस्था मार्फत पनि उहाँहरूका उपचारमा पनि गरेका छौँ। सँगसँगै भिक्टिम ग्रुप मार्फत पनि ती खालका इनिसिएसन भएका छन्। अहिलेको दिनमा चाहिँ नि हामीले आफ्नो ठाउँमा भएको स्थानीय सरकारसँग पनि सरकारसम्म पुर्याइदिने काम, त्यो सूचना दिने काममा चाहिँ हामीले सहयोग गर्दै आएको छौँ।
हिजोको कुरा अब खोतल्न भन्दा पनि अब चाहिँ यसलाई चाहिँ समाधान गर्न ढिला नगरौँ भन्ने कुरा हो होइन।
कसरी समाधान गर्ने भन्ने पाटोतिर लाग्नु पर्यो कि
हजुर हजुर।
भनेपछि अब यसलाई चाहिँ पीडितले अब मन्त्री मागे पनि छैन, दल मागे पनि केही पनि मागेको छैन होइन, त्यो पनि छैन।
घरै बनाइदेऊ भने पनि छैन।
के के नहोला भन्ने हामीले त्यो अभ्यास त्यो पनि गरेका छैनौँ। कमसेकम यसको चाहिँ अब राज्यको क्षमता अनुसारले त्यो पनि आफ्नो ठाउँमा पऱ्यो परिपूर्ण हकमा। अनि अब न्यायको हकमा त कमसेकम राज्यले चाहिँ एउटा इमान्दार प्रयास गर्यो भने एउटा फिल्ड त हामी हुनु पऱ्यो नि त होइन र। भोलि अरू कति के पाउने नपाउने त्यो फरक आफ्नो ठाउँमा होला, तर चाहिँ राज्य नै यहाँ चाहिँ इमान्दार भएर राज्य नै बेइमान भयो भन्ने चाहिँ जुन भइरहेको छ नि त। भनेपछि त यसले गर्दाखेरि त यसले त अब कोही पनि पुर्याउँदैन। भनेपछि अब राज्यले जे गर्छ त्यसमा त पीडितको अविश्वास हुने हेर्नु। भनेपछि अब पीडितको लागि गर्दा पीडितसँग सहकार्य गरेर, विश्वास गरेर, परामर्श गरेर सँगै अगाडि समाधान गर्नलाई राज्यलाई किन आपत्ति हो, उहाँको किन त्यसमा चाहिँ अब अनिच्छा हो, त्यो कुराहरू चाहिँ छ।
अगाडि हिँड्नु पर्यो।
त्यसले गर्दा अबको चाहिँ बाटो चाहिँ स्पष्ट चाहिँ त्यो चाहिँ मार्गचित्र हुनु पऱ्यो। त्यसमा चाहिँ सबै पक्षहरू मिलेर चाहिँ जानु पऱ्यो। राज्य मात्रै अब उहाँलाई मात्रै आफ्नो स्वार्थ लादेर चाहिँ समाधान दिँदैन भन्ने 4 वर्ष देखायो नि त। त्यसबाट लेसन लर्न गरौँ र यसलाई चाहिँ सर्ट टर्म र लङ टर्म कार्यक्रम पनि गरौँ र आयोगले गरेर सरकारले गर्ने कामहरू चाहिँ छुट्याऊँ र सरकारले चाहिँ तत्कालै चाहिँ पीडितको लागि चाहिँ केही चाहिँ त्यो चाहिँ आकस्मिक कुराहरू चाहिँ अगाडि बढाओस् र आय प्रक्रियालाई पारदर्शी ढङ्गले अगाडि बढाओस् र समाधान चाहिँ गरौँ।
हजुर
र समृद्ध नेपाल राज्यले सरकारले निकै ठुलो कुरा गर्छ भनेपछि पीडित चाहिँ समृद्ध हुनु नपर्ने, खुसी हुनु नपर्ने, सुखी हुनु नपर्ने, सत्य थाहा पाउनु नपर्ने, के पीडित नागरिक होइन, त्यो कुराहरू चाहिँ छन्।
हजुर, हो, सबै।
त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूदेखि लिएर नेताज्यूहरू हुनुहुन्छ, उहाँ चाहिँ यो पीडितकै आँसु रगत र के अरे पसिनाको त्यो पीडाको जगमा चाहिँ उहाँ चाहिँ अहिले गणतन्त्र आएको छ भने त्यसले चाहिँ पीडितलाई न्याय दिने कुरामा चाहिँ उहाँले चाहिँ कन्सेसन गर्नु भएन, यो चाहिँ उहाँलाई महँगो पर्छ होइन। अनि यसो अन्तर्राष्ट्रिय गर्नु भोलि भयो भने यो जिम्मा उहाँले लिनुपर्छ। हामी चाहिँ हाम्रो समस्या हाम्रै हो, समाधान गर्ने पनि हामीले हो, समाधान नभए पीडा पाउने पनि हामीले नै हो। त्यसले गर्दाखेरि चाहिँ यो बारेमा चाहिँ उहाँ चाहिँ अलिकति आफ्नो मात्रै कुरा भन्दा पनि समग्र देशको चाहिँ के हो त सवाल, पीडा के हो, समाधान के हो भन्ने चाहिँ उहाँ चाहिँ गम्भीर हुनुहोस्।
बुझ्नु पर्यो।
तपाईँ मार्फत म त्यही अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूको समय र यो जति पनि कुराहरू प्रकाश पारिदिनु भयो। र अवश्य पनि यो कमिसन चाहिँ नि बन्नेछ पीडितहरूको पक्षमा र यसले चाहिँ निष्पक्ष रूपमा हैन, यसलाई चाहिँ ट्रान्सपरेन्सीको रूपमा चाहिँ नि सबैलाई न्याय दिने आश हामीले गरेका छौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद, नमस्कार।
हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद।
हजुर, आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्कार।